तपाईलाई थाहा छ यो नेपालको नवीनतम प्रविधिको प्रयोग गरेर हामीहरूले अब यो नयाँ पद्धतिलाई विकास गर्न खोजिरहेका छौँ र यो भेरी बबई डाइभर्सन जुन एउटा यो टनल सिस्टमबाट भेरी नदीको पानीलाई बबई नदीमा लिएर आएर यहाँ रानी जमरा बनायो यो चाहिँ के भन्छ सिक्टा र बबई सिँचाइ आयोजनालाई एयर राउन्ड इरिगेसन सिस्टममा लिएर जाने यो प्रोजेक्टको अवधारणा हो। सँगसँगै यसले 48 मेगावाट विद्युत पनि उत्पादन गर्छ र यो प्रविधिलाई हामीले आधुनिकतम प्रविधिसँग जोड्न खोजेका छौँ। र यो अहिले जुन तपाईँहरूले मसिन देख्नुभयो यो चाहिँ टिबिएम मसिन, यो टनल बोरिङ मसिन भन्छन् यसलाई। यो अहिले संसारकै आधुनिकतम प्रविधिको एउटा उपज हो र यसबाट यो नेपालमा पनि यो हामी जुन यो चुरे पहाडको फेदमा बसेर जुन यो काम गर्दैछौँ यो एउटा नेपालको लागि भोलि कोसेढुङ्गा साबित हुन्छ यो प्रोजेक्ट र एउटा नेपाल नयाँ युगमा प्रवेश गर्छ। त्यसकारण यसको एकदमै धेरै महत्त्व छ। यसले पावर पनि जेनेरेट गर्छ, यसले सिँचाइलाई सहयोग पनि गर्छ र यसले एउटा वाटर बेसिनको पानीलाई अर्को वाटर बेसिनमा कन्भर्ट पनि गर्छ। यो तीन किसिमले यो प्रोजेक्ट एकदमै इम्पोर्टेन्ट छ नेपालका लागि। त्यसकारण यसलाई राष्ट्रिय गौरवको योजनाको रूपमा यसलाई हामीले लिएका छौँ र यो पहिलेदेखि नै यसको निरन्तरता थियो, तर वास्तवमा मैले जबदेखि यो मन्त्रालय सम्हालेँ तबदेखि मेरो प्राथमिकतामा राष्ट्रिय गौरवका योजनाहरूलाई समयमै सिद्ध्याउनुपर्छ, समयमै यसका कामहरू गर्नुपर्छन्, यसका भएका नीतिगत अप्ठ्यारोहरूलाई सल्टाउनुपर्छ र हामीले सोचेको र निर्धारित लक्ष्यमा हाम्रो उपलब्धिहरू हामीले प्राप्त गर्नुपर्छ। होइन भने हामीले खालि कुरा कुरा गरेर भाषण गरेर मात्रै काम छैन भनेर यसलाई सुरु गरेको थियौँ र त्यही अनुसारले अहिले हामी एकदम समयमै यो सबै कुराहरू भइरहेको छ। अझ निर्धारित समयभन्दा पनि केही चाँडै हामीले यो सम्पन्न गर्न सफल भएका छौँ। आजदेखि अब हाम्रो यो टिबिएम मसिन यो टनलभित्र जाने क्रम सुरु भयो। त्यही कारण आज हामीले स्टेप इन प्रोग्राम भनेर सेरेमोनी भनेर चाहिँ हामीले यसलाई भनेका छौँ र आजबाट आज यो नेपालका लागि नै धेरै ठुलो खुसीको दिन हो। यो आज यो दसैँमा तपाईँको फुलपातीको दिनमा शुभ साइतमा हामीले यो कामको शुभारम्भ गरेका छौँ र यसले नेपालको यो क्षेत्रमा, यो तपाईँको सिँचाइको क्षेत्रमा, तपाईँको यो पद्धतिको क्षेत्रमा, यसले यो
नयाँ टेक्नोलोजी, नयाँ
टेक्नोलोजीको क्षेत्रमा यसले ठुलो फड्को मार्नेछ र हामी धेरै जस्तो हाम्रो पाइपलाइनमा प्रोजेक्टहरू छन्। आज 5-7 वटा सिँचाइकै योजनाहरू छन्।
मेट्रो,
त्यस्तै तपाईँले सुनिराख्नु भएको छ मेट्रो रेलको कुराहरू छ, त्यस्तै तपाईँले टनल, अब यो चाहिँ तपाईँको हाइड्रो पावरमा पनि यो कुराहरू छन्।
हाइड्रो पावर, सडक।
त्यस्तै तपाईँले सडकमा चाहिँ यो फास्ट ट्र्याकका कुराहरू हामीले आइरहेका छन्। हामी पहाडै पहाडको देश हो। यो पद्धति यदि सफल भयो, हाम्रो यो प्रयास सफल भयो भने यसले नेपालमा आउँदो 10 वर्षको बिचमा ठुलो एकदम परिवर्तन लिएर आउनेछ र हाम्रा सम्पूर्ण चिजहरू, सोचहरू, दृष्टिकोणहरू फेर्नेछन् र हामी एउटा एकदम फास्ट ट्र्याकमा जानेछौँ। त्यसकारण यो परियोजनामा आज संसारभरिकै आँखा लागेर हेरेको छ र नेपालमा मात्रै होइन, यो रोबिन्सन भन्ने कम्पनीले बनाएको रोबिन्स भन्ने कम्पनीले बनाएको टिबिएम मसिन हो। यो अमेरिकन कम्पनी हो जो चाइनामा बनाउँछ। यसको प्रयोग पनि आज संसारमा उनीहरूले धेरै ठाउँमा टनल सिस्टम बनाएका छन्, तर यस्तो खालको शिवालिक रेन्जमा, यस्तो सूर्य पहाडमा चाहिँ नि यस्तो खालको उनीहरूले प्रयोग उनका लागि पनि प्रयोग पहिलो हो। त उनका लागि पनि यो प्रयोग हो, हाम्रो जस्तो मुलुकका लागि पनि यो पहिलो प्रयोग हो। त्यस कारण यसमा रिस्क पनि छ र यसमा प्रचुर सम्भावना पनि छ र यसको सफलताको हामी सबैले मिलेर कामना गर्न नै आजको दिनमा उचित हुन्छ जस्तो मलाई लाग्छ।
त्यो त भयो मन्त्रीज्यू, यसको विकासको कुरा भयो, सुरुवातका कुरा भयो। बाँके र बर्दियाले यो आयोजनाबाट बाँके र बर्दियाका जनताहरूले त लाभ लिने भए।
हजुर,
अब सुर्खेतको भूमिमा यो चाहिँ नि प्रतिउत्पादन भएको छ, तर सुर्खेती जनताले यसबाट के उपलब्धि प्राप्त?
एकदम ठिक हो। त्यही भएर तपाईँले हामीले यसमा के गरेका छौँ भने यसमा उत्पादन हुने, यसबाट उत्पादन हुने जलविद्युत, त्यही भएर हामीले यो सँगसँगै यो बबई भेरी डाइभर्सनको जुन प्रोजेक्ट छ यसको हामी दुईवटा कम्पोनेन्टलाई सँगै जोडेका छौँ। एउटा यो प्रोजेक्टको कम्पोनेन्ट सँगसँगै यो भेरी कोरिडोरको प्रोजेक्ट पनि हामीले यसमा सञ्चालन गरेका छौँ कि यो यसको प्रतिफलबाट सुर्खेती जनतालाई यो नलागोस् कि भेरीको नदी बबईमा गएर यत्रो उत्पादन भयो र यत्रो सुविधा तल बाँकेर बर्दियाका मान्छेले पाए, हामीले केही पनि पाएनौँ भनेर प्यारलली दुईवटा परियोजनालाई हामीले यसलाई सञ्चालन गर्दा सँगसँगै लगेका छौँ। र त्यो ठाउँमा पनि lift irrigation, micro irrigation system, drip irrigation system, सोलरदेखि लिएर सोलर लिफ्ट इरिगेसन सिस्टमका आयोजनाहरू पनि सञ्चालन गरेका छौँ र त्यो ठाउँका कृषकहरूको आधुनिक प्रविधिसँग जोडेर उनीहरूको खेतीका नयाँ नयाँ प्रविधिहरूमा उनीहरूलाई इन्ट्रोड्युस गरेर इन्टिग्रेटेड एप्रोचमा हामीले यस दुईवटा सम्भावनालाई सँगै लिएर गएका छौँ। त्यो हुन हामी दिँदैनौँ।
अनि अर्को कुरा मन्त्रीज्यू, काम आरम्भ भयो आजदेखि, फुलपातीका घट स्थापनाका दिनदेखि, फुलपातीका दिनदेखि यो काम समयमै सम्पन्न हुन्छ त?
हजुर हजुर, एकदमै सम्पन्न हुन्छ। यो हेर्नुहोस्, यो अब भित्र पहाडभित्र हामी गइसकेपछि वास्तवमा यो हाम्रो लक्ष्य के हो भने दिनको 15-20 मिटरका दरले यसलाई खनेर अगाडि जाने र यो सुरुङ बनाउँदै जाने हो। हाम्रो निर्धारित लक्ष्य चाहिँ यसको 2 वर्षको हो, तर हामीले यसलाई ग्रेसमा 1 वर्ष थप गरेर 3 वर्षभित्रमा हाम्रो यो परियोजना सम्पन्न हुन्छ। त्यसपछि पावर हाउस बनाउने कामहरू पनि हामीलाई 1.5-2 वर्ष जति लाग्ला। त्यहाँ 5 वर्षमा यो राष्ट्रिय गौरवको योजना पूर्ण रूपले आफ्नो फुल मोसनमा आउँछ, फुल काममा आउँछ, विद्युतको उत्पादन पनि हुन्छ, सिँचाइलाई सब कम्पोनेन्ट पनि हुन्छ भनेर हामी लागेका छौँ।